नमस्कार, म नेत्र चापागाई, म नेपाल समाजवादी विद्यार्थी युनियनको केन्द्रीय अध्यक्ष। 2072 सालमा संविधान जारी भइसकेपछि देशमा मौलिक अधिकारको रूपमा स्थापित शिक्षा आजसम्म पनि सङ्घीय शिक्षा ऐन नआउँदाखेरि 753वटै स्थानीय तहले आफ्नो शिक्षा सम्बन्धी कानुन बनाउन पाएका छैनन् भने 7वटै प्रदेशले आफ्नो शिक्षा ऐन बनाउन पाएका छैनन्। त्यसले ठुलो कानुनी जटिलता सिर्जना भएको छ। त्यसकारणले यो देशमा उच्चस्तरीय शिक्षा आयोग बनेको छ। त्यो आयोगले चाहिँ प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनको आधारमा नेपालमा नयाँ सङ्घीय शिक्षा ऐन तत्काल जारी गरियोस्, यो संसद तत्काल सुचारू गरियोस् भनेर हामीले एक नम्बरको माग राखेका छौँ। हामी दोस्रो माग भनेको चाहिँ इसिडीमा पढ्ने बालबालिकाहरू आज मधेसमा चप्पल लाउन नसकेर खाली खुट्टाले विद्यालय जान परिरहेको छ भने कैयौँ बालबालिकाहरू आज पनि विद्यालय जान सकिरहेका छैनन्। ती बालबालिकाहरूको खाजा जम्मा 15 रुपियाँ मात्रै दिन्छ सरकारले, त्यसलाई बढाइयोस् र विद्यालयमा सबै बालबालिकाको पढाइ सुनिश्चित गरियोस्। त्यो इसिडी पढाउने शिक्षकहरूको तलब, सेवा सुविधा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको निर्माण गरियोस् र शिक्षकलाई सम्मानित र आकर्षित पेसाको रूपमा स्थापित गरियोस् भन्ने हाम्रो दोस्रो माग छ। तेस्रो माग भनेको यो देशमा अहिलेसम्म पनि संसदको भत्ता वर्षै पछि बढ्छ, मन्त्रीहरूको तलब वर्षै पछि बढ्छ, तर यो देशमा विद्यार्थीको छात्रवृत्ति 59 सालदेखि आजसम्म जम्मा 400 रुपियाँ छ, जसले आज चारवटा कपी पनि विद्यार्थीहरू किन्न पाउँदैनन्। त्यसकारणले त्यो छात्रवृत्तिलाई बढाएर गरिबीको रेखामुनि रहेका तमाम बालबालिका र विद्यार्थीहरूलाई त्यो छात्रवृत्ति 5000 पुर्याइयोस् र तिनलाई पनि दिइयोस् भन्न चाहन्छौँ। त्यसै गरी यो देशमा आज उद्योग चलाएका अरबौँ बिजुलीको बक्यौता तिर्नु पर्दैन भन्ने यो देशको प्रधानमन्त्रीले प्रत्येक विद्यालयमा आज बिजुली बाल्न नसकेर, बिजुलीको बिल तिर्न नसकेर ती बालबालिकाहरूले आज जाडोमा हिटर ताप्न पाइरहेका छैनन्, न्यानोमा बस्न पाइरहेका छैनन् भने गर्मीको अवस्थामा फ्यान को प्रयोग गरेर आफूलाई पढ्ने वातावरण निर्माण गर्न पाइरहेका छैनन्। त्यसकारण प्रत्येक विद्यालयमा 100 युनिटसम्म बिजुली फ्री गरिनुपर्छ भन्ने कुरा हो। त्यसकारण हामी तमाम 15 सूत्रीय माग राखेर हामीले वर्तमान शिक्षा मन्त्री विद्या भट्टराईको गृह जिल्ला पोखराबाट, पोखराको महानगरबाट को मानवाधिकार चोकबाट दुई दुई दिन प्रत्येक प्रदेशको राजधानीमा उभिएर राज्यलाई भद्र अवज्ञा आन्दोलन गर्दै आइरहेका छौँ। आज यो सातौँ प्रदेश जनकपुरको यो चोक, जनक चोकमा उभिएर पनि यो कुरा आह्वान गरिरहेका छौँ। योभन्दा अगाडि पोखरा, धनगढी, सुर्खेत, नेपालगञ्ज, विराटनगर, हेटौँडा हुँदै आज हामी यहाँ आइरहेका छौँ भने यदि सरकारले सुनेन भने काठमाडौँको माइतीघर मण्डलामा अनिश्चितकाल उभिएर यो राज्यलाई भद्र अवज्ञा आन्दोलन गर्न बाध्य हुनेछौँ। एक दिन यो देशका शिक्षक, विद्यार्थी, आम नागरिकहरू आउनेछन् भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, हम मनीषा सम्पूर्ण गोटन के स्वागत करऽ चाहब धनुष टीवी में। अखुनता हम जनक चौक पर छी, धरना कार्यक्रम में उपस्थित भेल छी। ओहि पर किया छै, एहि पर हम बातचीत करब। सर नमस्ते।
नमस्ते।
तपाईँको सर नाम?
मेरो नाम नेत्र चापागाई।
सर, यो कार्यक्रम सर किन राख्नुभएको छ?
यो चाहिँ हामीले लामो समयदेखि नेपालमा शिक्षा ऐन आउन सकेन, त्यसको कारणले कानुनी जटिलता सिर्जना भएको छ र हामीले 72 सालमा संविधान जारी भइसके पछाडि तत्कालीन गिरिराजमणि पोखरेल, त्यस पछाडि फेरि दोस्रो पटक हुनुभयो गिरिराजमणि पोखरेल, अशोक राई, सुमना श्रेष्ठ लगायत सबै शिक्षा मन्त्रीहरूलाई हामीले ध्यानाकर्षण गरायौँ र सुमना श्रेष्ठको पालामा त हामी काठमाडौँमा माइती घरमा यो इसिडी सम्बन्धी माग लिएर 11 दिनसम्म उभियौँ। मन्त्री सडकमै आएर म यो माग पुरा गर्छु शिक्षा ऐनमा र म तत्काल शिक्षा ऐन ल्याउँछु भन्नुभयो। तर सरकार चेन्ज भयो, अहिले कास्कीको विद्या भट्टराई नै शिक्षा मन्त्री हुनुहुन्छ र अहिलेसम्म यो ऐन नआइसकेर विद्यालयको अवस्था, विद्यार्थीको अवस्था, त्यो 21औँ शताब्दीमा पनि आज हाम्रो विद्यालयको र विद्यार्थीहरूको नाजुक अवस्था देखिसके पछाडि हामीले देशैभरिका प्रदेश सदरमुकाममा सरकारलाई दबाब र जनतालाई जागरण अभियान भन्न 10 बजेबाट 5 बजीसम्म निरन्तर उभिएर राज्यलाई खबरदारी गरिरहेका छौँ। यो सातौँ प्रदेश हो, आज र भोलि यहाँ उभिन्छौँ। यदि उभिँदा पनि सुनेन भने काठमाडौँमा अनिश्चितकाल उभिन्छ।
सर, तपाईँले लाग्छ यो माग पुरा हुन्छ?
मलाई विश्वास छ यो देशमा के अरे जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, थारू आन्दोलन, महिला आन्दोलन, जनआन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक समावेशी संविधान जारी छ। त्यो संविधानमा आधारित यो देशमा सरकार छ र त्यो सरकार चाहिँ कङ्ग्रेस र एमालेको बहुमत प्राप्त सरकार छ, जुन जुन पार्टीहरू चाहिँ डेमोक्रेसीमा विश्वास गर्छु भनेर आफूलाई मत मागिरहेका छन् र उनीहरूले निर्वाचनमा लिएर मत माग्न लिएर घोषणापत्र हेर्ने हो भने योभन्दा धेरै माथिको कुरा लेखेर घोषणापत्र लेखेर मत मागिराख्नु भएको छ। मैले चाहिँ यो उहाँहरूको घोषणापत्र मात्रै सम्झाउन पनि सकेँ भने यो माग पुरा हुन सक्छ।
सर, त्यसको लागि धन्यवाद सर।
हस्, तपाईँहरूको मिडिया गरी मान्छे सङ्गठन राजनीति भन्दा यो माग विद्यालयको यो एजेन्डा प्राथमिकतामा राखेर चाहिँ आम मान्छेहरूलाई सूचित र राज्यलाई खबरदारी गरेर बारम्बार नागरिकहरू विद्यालयका निम्ति सडकमा उभिन नपर्ने वातावरण निर्माण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अझै सर, योभन्दा अझै सर तपाईँ केही माग गर्नुहुन्छ सर?
हामी उद्यमशील समाज चाहन्छौँ, हामी सम्मानित शिक्षक चाहन्छौँ, आकर्षक सार्वजनिक विद्यालय चाहन्छौँ, सिपमूलक शिक्षा चाहन्छौँ र हामी चाहिँ समाजमा बन्द, हडताल, चन्दा, आतङ्क, टायर बाल्ने, जुलुस गर्ने, भाटा हान्ने, ध्वंसात्मक आन्दोलन चाहन्नौँ र हामी रचनात्मक आन्दोलन चाहन्छौँ र हामी बन्द हडताल पनि गर्दैनौँ। राज्यलाई भद्र अवज्ञा आन्दोलन गर्छौँ। मलाई विश्वास छ यो भद्र अवज्ञा आन्दोलन राज्यले सुन्छ र तपाईँहरूको मिडिया मार्फत पनि राज्यले सुनोस् र जनताले पनि सुनेर एक दिन सुनेन भने जनता सडकमा आउने दिन वातावरण हुन्छ भन्ने मलाई लाग्छ। यति नै कुरा।
त्यसको लागि जेना हम बातचीत के लिए अखुनता धरना अइल जनक चौक पर धरना कार्यक्रम रखले छलै सर, ओहिपर बातचीत के लिए तऽ मतलब कहलकै से हमरा सबके मांग पूरा हेबे करतै। तऽ हम एहि लए अपन दू शब्द राखिके मनीषाके विदा दिअ। सम्पूर्ण गोटन देखैत रहब धनुष टीवी।